दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड र शेरबहादुर देउवाको अब इतिहासबाटै नाम मेटिने भन्दै कस कसले के के भने त? बालेन्द्र शाह एक्सनमा, रवि लामिछाने कता छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अबको चुनावमा कसको पल्ला भारी? राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमय बनेको छ। घन्टीमय देशभर किन बन्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बारम्बार तारन्तार केपी शर्मा के ओली किन झस्किएका छन् त? घन्टीसँग बालेन्द्र शाहलाई, रवि लामिछाने र नयाँ पार्टीहरूलाई गाली गर्न, जेनजीहरूलाई अपराधी भन्न कहिलेदेखि छोड्दैछन् ओलीले? के अब आउने चुनाव अन्त्य हो त यिनको? यसबारे पनि महत्त्वपूर्ण जानकारी। आवाज बोल्ने बालेन, आदेश दिने बालेन्द्र। रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा न्यायाधीश मल्ल र निरौलाको इजलासमा के आयो फैसला, यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापाको बिर्तामोडमा उम्मेद्वारलाई प्रवेश निषेध जनताहरूले किन गरे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावी तालमेल गर्न नेकपालाई नेकपा एमालेको प्रस्ताव, केपी शर्मा ओलीले भित्रभित्र के के खेल्दैछन् त तिग्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा कुलमान घिसिङ र महावीर पुनलाई मन्त्री बनाउन जेनजीको प्रेसर थियो, हात जोडेर बनिदिनुहोस् भनेको प्रधानमन्त्रीको भनाइ, सरकार आफूलाई हराउन लाग्ने ओलीको डर। केपी शर्मा ओलीको फेसबुक पेजमा हेट स्पिच रोक्न स्वचालित बट, नकारात्मक कमेन्ट गर्ने 32,000 आइडी भई लक। केपी शर्मा ओलीले किन जनताहरूका कुरै सुन्दैनन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी। क्षमा माग्दै शेखर कोइरालाले पठाउन थाले चिठी। र दर्शक महानुभावहरू, फागुन 21 गतेको निर्वाचन नयाँ राजनीतिक सांस्कृतिक प्रस्थान बिन्दु भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, अब नयाँ दल र नयाँ नेता तथा युवा नेताहरूले देश हाँक्नु पर्दछ। कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश र महावीर बारी प्रधानमन्त्रीको स्पष्टीकरण। जेनजीको प्रेसरमा मन्त्री भए र भइदिनुहोस् भनेर आग्रह गरेको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जतिको महान यो संसारमा कोही छैनन् भन्ने फेरि दर्शक महानुभावहरू एकपटक पुष्टि गरिदिएका छन्। केपी शर्मा ओलीको फेसबुक पेजमा हेट स्पिच रोक्न स्वचालित बटन अन गरेका छन्। नकारात्मक कमेन्ट गर्ने 32,000 आइडी लक गरिदिएका छन्। हो दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूका कुरा सुन्न नै चाहन्नन्, उनी सर्वेसरा, उनी नै राजा हुन् जस्तो गरेर प्रस्तुत भएपछि जेनजी आन्दोलन र देशमा विद्रोह भएको सबैको आकलन छ। तर पनि दर्शक महानुभावहरू, केपी शर्मा ओली अझै सुध्रिएका छैनन्। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजमा हेट स्पिच रोक्न स्वचालित बट प्रयोग गरिएको पाइएको छ। ओलीको सूचना प्राविधि हेर्ने सचिवालयका एक सदस्यका अनुसार नियोजित रूपमा गरिने नकारात्मक कमेन्ट रोक्न एआईमा आधारित बट प्रयोग गरिएको हो। उनका अनुसार हालसम्म पेजमा नकारात्मक कमेन्ट गर्ने कुल 32,000 फेसबुक अकाउन्ट ब्लकमा परेका छन्। यो बटले एक पटक गाली सहित नकारात्मक कमेन्ट गर्दैमा ब्लक गरिहाल्दैन। उनले प्रश्न पार्दै भने, हामीले 3 पटकसम्म लगातार नकारात्मक कमेन्ट गरेको पाइएपछि मात्रै ब्लक गर्ने गरी यसलाई सेटअप गरेका छौँ। गाली गलोजपूर्ण कमेन्ट र पैसा तिरेर नक्कली अकाउन्टहरू प्रयोग गरिएको केपी ओलीको सचिवालयको बुझाइ छ। नकारात्मक कमेन्ट गर्न 80-90 हजार जति फेक अकाउन्ट परिचालित गरिएको हाम्रो विश्लेषण छ। ओलीको सचिवालयका ती सदस्यले भने यसमा मूलत क्लिक फार्मिङ, पैसा तिरेर एङ्ग्री रियाक्ट तथा नकारात्मक कमेन्ट गर्न लगाउने प्रयोग गरिन्छ। हेट स्पेस गर्ने अकाउन्ट पहिचान गरेर ब्लक गर्ने यो बट नेपालमै विकसित गरिएको बताइएको छ। ब्लक किन गरेको भन्दै गुनासो गर्नेहरूलाई भने म्यानुअल्ली अनब्लक समेत गर्ने गरिएको ओलीको सचिवालयले बताएको छ। अहिलेसम्म हामीले त्यस्ता करिब 3000 जति अकाउन्टलाई अनब्लक गरिसकेका छौँ, सचिवालयका एक सदस्यले भने, तर बाँकी 23-24 हजार भने अनब्लक हुने छैनन्, उनले भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली के साँच्चीकै देशका सर्वेसर्वा हुन् त? जनताको कुरै सुन्दैनन्? के साँच्चीकै उनी आफैमा आफै ठिक छन् त? जेनजी आन्दोलन गराए, यत्रो देशमा विध्वंस मचाए, जनताहरूलाई आक्रोशित बनाए र हेलिकप्टरमा आफै भाग्ने भए भनेर टीका टिप्पणी हुने गरेका छन्। यसबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शक यता सरकार आफूलाई हराउन लाग्ने केपी शर्मा ओलीले आरोप लगाएका छन्। ओलीले डर भएको भन्दै भने धाँधली भई परिणाम स्वीकार्य नहुने बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सरकारले निर्वाचनमा पक्षधरता देखाएर वा कसैलाई जिताउने खेल खेल्ने त्यसको परिणाम स्वीकार्य नहुने चेतावनी दिएका छन्। शनिबार ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको नियतमाथि प्रश्न उठाउँदै यस्तो बताएका हुन्। अध्यक्ष ओलीले वर्तमान सरकारले चुनावको मुखमा प्रशासनिक हेरफेर गरेर धाँधलीको तयारी गरिरहेको समेत आरोप लगाउन भ्याएका छन्। उनले भनेका छन्, यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। देशमा ठूलो अनिष्ट निम्त्याउने गरी निर्वाचनको नाटक नगर्न सरकारलाई सचेत गराउँदै ओलीले भने, सरकारको पक्षधरता कतैपट्टि पनि हुने, कसैलाई जिताउने कसैलाई हराउने खालका क्रियाकलाप भए त्योभन्दा अनिष्ट केही हुँदैन, उनले कडा चेतावनी दिएका छन्। उनले निर्वाचन आयोगको स्वीकृत लिएर वा नलिकन ठूलो सङ्ख्यामा कर्मचारी र प्रहरीको सरुवा गरिएको भन्दै आक्रोश पोखेका छन्। भइरहेका अधिकारीहरू हटाएर समय नपुग्दै हटाएर अरू कर्मचारी पठाउनुको अर्थ के हो? के को अनुकूलता मिलाउन खोजिएको ओलीले प्रश्न गरे। सरकारले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनु पर्नेमा जोड दिँदै उनले सरकार बिल्कुलै तटस्थ रहनुपर्ने बताए। निर्वाचन गर्ने हो भने स्वतन्त्र निर्वाचन, धाँधली रहित निर्वाचन, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्ने केपी ओलीले बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको छ। रासपा सभापति रवि लामिछाने विरुद्ध राहदानी पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाई हेर्न नभ्याइनेमा परेको छ। युवराज पौडेल युवराज सफलले दायर गरेको सो रिटमाथि सोमबार सुनवाई गर्न सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेची तोकिएको थियो। इजलासको सूचीको 12औं नम्बरमा परेको रवि विरुद्धको मुद्दाको सुनवाई हेर्न नभ्याइनेमा परेको हो। रवि लामिछानेले नेपाली र अमेरिकन दुईवटा राहदानी प्रयोग गरेको दावी गर्दै सफलले 2079 चैत 20 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सफलले रवि लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै रिट दायर गरेका हुन्। रवि विरुद्ध रिट चलाउनु पर्ने महाधिवक्ताको निर्णय विरुद्ध सफल सर्वोच्चका अदालत पुगेका हुन्। यसैबीच 2079 चैत 6 गते तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले रवि विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले रिटमा रविसहित महाधिवक्ताको कार्यालय, तत्कालीन महाधिवक्ता डाक्टर दिनमणि पोखरेल, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग, नेपाल प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ, निर्वाचन आयोगको अन्तिपथलाई पनि प्रतिवाद बनाएका थिए। यसअघि यो मुद्दामा सर्वोच्च अदालतले 2079 चैत 22 गते कारण देखाउ आदेश जारी गरेको र 2080 जेठ 9 गते फाइल मगाउने आदेश समेत जारी गरेको थियो। रवि लामिछानेका पछाडि दर्शक महानुभावहरू युवराज सफल पौडेल निकै लागि परिरहेको भन्ने आरोप पनि लागेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने केपी ओलीले आफ्नो पार्टी र आफू नराम्रोसँग हार्ने चर्चाका बीच चुनावी तालमेल गर्न नेकपालाई प्रस्ताव गरेको खुलासा भएको छ। नेकपा एमाले चुनावी तालमेल गर्न नेकपालाई प्रस्ताव गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई फोन मार्फत चुनावी तालमेलको प्रस्ताव गरेका हुन्। फागुन 21 गतेका लागि तोकिएको चुनावको मिति नजिकैसँगै दाहाल दलहरूले तयारी तीव्र पारेका छन्। देशभर एमाले, नेकपा, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच चौपक्षीय प्रतिस्पर्धासँगै केही क्षेत्रमा अरू दलहरू समेत प्रतिस्पर्धामा रहेको अवस्थामा ओलीले चुनावी तालमेलका लागि हात अगाडि बढाएको खुलासा भएको छ। ओलीले प्रस्ताव गरेको पुष्टि गर्दै नेकपा स्रोतले भनेको छ, उहाँले संयोजक र सहसंयोजक दुवैलाई जनालाई चुनावी तालमेल गरौँ भनेर फोहोर गर्नुभएको थियो। नेकपाले भने ओलीको प्रस्तावलाई अस्वीकार गरिदिएको छ। नेता वर्षमान पुन अनन्तले नेकपाले अहिले कुनै पनि तालमेल नगर्ने बताएका छन् भने अहिले हामी कोहीसँग पनि तालमेल गर्दैनौँ, त्यसको सम्भावना पनि छैन। हामीले देशैभर उम्मेद्वार उठाएका छौँ, आफ्ना उम्मेद्वार जिताउन लाग्ने उनले बताएका छन्। जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण र केपी शर्मा ओलीका अभिव्यक्तिका कारण आउँदा चुनावमा एमालेसँग मिल्ने कुनै सम्भावना नरहेको नेकपाका एक अर्का नेताले बताएका छन्। नाम उल्लेख नगर्न चाहेका ती नेताले भने जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण, उहाँका अभिव्यक्ति र व्यवहार नफेरिएका कारण मिल्ने सम्भावना छैन। एमालेसँग मिल्यो भन्दा हाम्रो कार्यकर्ता र जनताले के भन्छ ख्याल गर्नुपर्छ। नेकपा एमालेका नेता राजेन्द्र गौतमले पार्टीले औपचारिक रूपमा कुनै पनि दलसँग संवाद नगरेको तर नेताहरूबीच भएका कुराकानी बारे आफूलाई जानकारी नभएको बताए। उनले भने औपचारिक रूपमा त कुनै दलसँग कुरा भएको छैन, तर नेताहरूका बीच कुरा भएको हुन सक्छ, मलाई त्यसबारे जानकारी छैन। ओली फागुन 21 गते चुनावमा निष्पक्ष हुनेमा भए। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश खरेल र महावीर पुनबारे प्रधानमन्त्रीले स्पष्टीकरण दिँदै जेनजीको प्रेसरमा मन्त्री भए गए गुनासो छैन भनेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कार्यकाल पूरा नगरी मन्त्री पद छोडेर गएकोमा क्याबिनेटका तत्कालीन मन्त्रीहरूप्रति कुनै गुनासो नभएको बताएका हुन्। सोमबार राष्ट्रिय सभाको बैठकमा पहिलो पटक सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले हाल मन्त्री पद छोडेर चुनावमा होमिएका तत्कालीन मन्त्रीहरूले मन्त्री बन्नु अघि नै राजनीतिमा लाग्ने बताएको स्पष्टीकरण दिएका छन्। राजनीतिमा लाग्ने थाहा हुँदाहुँदै पनि जेनजीकै प्रेसरमा उनीहरूलाई मन्त्री बनाइएको र सोही अनुसार नै विदा गरेर पठाइएको पनि प्रधानमन्त्री कार्कीले बताएकी हुन्। जेनजीको प्रेसरमा उनीहरू आएका हुन्, आए गए उनले भनिन्, अहिले सम्पर्क नभएको समेत बताएका छन्। मन्त्री रहन्जेल उनीहरूले चिया मात्र खाएर काम गरेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले उनीहरूलाई दोष नलगाउन पनि आग्रह गरेका छन्। उनले देशका लागि धेरै राम्रो काम गरेका छन्। प्रधानमन्त्री कार्कीको मन्त्रिपरिषदबाट कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ता पदबाट राजीनामा दिएर चुनावमा होमिएका छन्। अधिकांश दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाटै मन्त्रीहरू चुनावमा लडेका छन्। यता एकजना स्वतन्त्र महावीर पुन रहेका छन्, उता उज्यालो नेपाल पार्टी खोलेर दर्शक महानुभावहरू कुलमान घिसिङ लागेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कार्यकाल पूरा नगरी मन्त्री पद छोडेर गएकोमा तत्कालीन मन्त्रीहरूप्रति कुनै गुनासो नरहेको समेत बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने क्षमा माग्दै शेखर कोइरालाले चिठी पठाउन थालेका छन्। आफ्ना मतदाताहरू रुझाउने उनले अनौठो चाल चालेका छन्। यो सँगै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला आफ्नो क्षेत्रका नेता, कार्यकर्ता तथा मतदाताहरूसँग क्षमा माग्दै चिठी पठाउन थालेका छन्। आगामी प्रतिनिधि सभाको निर्वाचनमा मोरङ 5बाट उम्मेद्वार बनेका डाक्टर कोइरालाले चिठी पठाउँदै आफूले न्याय गर्न नसकेको भए क्षमा गर्न आग्रह गरेका छन्। मलाई निस्वार्थ भावबाट यसरी राष्ट्रिय जिम्मेवारीमा पठाउँदा मैले यस क्षेत्रका आफ्ना प्यारा दाजुभाइ दिदीबहिनीहरूप्रति न्याय गर्न सकिरहेको छैन भने म अन्तर्स्करणबाट क्षमा प्रार्थी छु, उनले भनेका छन्। डाक्टर कोइरालाले पठाएको चिठीमा फेरि एकपटक उम्मेद्वार बनेर आएको उल्लेख गरेका छन्। उनले आफूलाई एकपटक फेरि विश्वास गरेर मत दिन पनि आग्रह गरेका हुन्। हाम्रा अगाडि नयाँ पुराना राजनीतिक दलहरू भोट माग्न आउनेछन्। नेपाली काङ्ग्रेसको तर्फबाट रुख चुनाव चिन्ह लिएर म पनि तपाईँको घर दैलोमा आएको छु। उनले भनेका छन्, एकपटक हामी सबै एकैबद्ध भएर भावी पुस्ताले देशभित्रै आफ्नो स्वर्णिम भविष्य देख्न सक्ने नेपाल निर्माणमा जुटौँ, रुख चिन्हमा अत्याधिक मत गरेर नेपाली काङ्ग्रेसलाई विजय गराउँ, उनले बताएका छन्। 2079 सालको निर्वाचनमा डाक्टर शेखर कोइराला यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, शेखर कोइराला के सुध्रिएका हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने झापाको बिर्तामोड बसपार्क क्षेत्रमा रहेको 51 बिघा क्षेत्रका स्थानीय बासिन्दाहरूले आफ्नो ठाउँमा उम्मेद्वारलाई प्रवेश गर्न नदिने अभियान चलाएका छन्। मालपोत कार्यालयले यहाँको जग्गा रोका गरिदिएको विरोधमा उनीहरूले यस्तो अभियान सुरु गरेका हुन्। यहाँका स्थानीयहरूले आगामी निर्वाचनमा कुनै पनि राजनीतिक दलका उम्मेद्वार आफ्नो क्षेत्र प्रवेश गर्न नदिने र राजनीतिक गतिविधि गर्न नदिने घोषणा समेत गरेका छन्। उनीहरूले आफ्नो क्षेत्रमा चुनावी गतिविधि निषेध गरिएको जानकारी दिन बसपार्कको चारै दिशामा ब्यानर टाँगेका छन्। वास्तवमा पहिले यहाँ गिरिबन्धु टी स्टेट अन्तर्गत चिया बगान थियो। पछि चिया बगान अन्यत्र स्थानान्तरण गरेर उक्त 51 बिघा क्षेत्रफललाई व्यावसायिक प्लाटिङ गरिएको थियो। 2062 सालदेखि घरेडीहरूका रूपमा बिक्री गरिएको थालिएको उक्त क्षेत्रफल अहिले पूर्ण रूपमा व्यावसायिक तथा आवासीय क्षेत्रको रूपमा परिणत भएको छ। 2 वर्ष अघि सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टी गर्न दिने सरकारको निर्णयमा रोक लगाएको थियो। सर्वोच्चले रोक लगाएको निर्णय केपी शर्मा ओली सरकारले 2078 सालको वैशाखमा गरेको थियो। तर 51 बिघा क्षेत्रको जग्गा पनि धेरै वर्ष पहिला गिरिबन्दकी भएको आधारमा टेक र मालपोत कार्यालयले सर्वोच्चका आदेशअनुसार भन्दै यहाँको सबै जग्गा रोक्का गरेको छ। केपी शर्मा ओलीले यहाँ निकै ठुलो भ्रष्टाचार गरेको आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू, प्रतिनिधि सभाको निर्वाचन हुन अब एक महिना मात्रै बाँकी छ। मिति नजिकै गर्दा चुनावले उम्मेद्वार, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता र मतदाता सबैलाई झ्याप्पै छोएको छ। सहरदेखि गाउँघरसम्म गाउँ आँगन भोट माग्न उम्मेद्वारहरूसँगै नेता कार्यकर्ताहरूको लर्को लाग्न थालेको छ। हो भने मतदाताहरू कसलाई मत दिने र किन दिने भन्ने बहसमा देखिएका छन्। समय चुनावमय भएको छ। भइरहँदा देशमा के के भइरहेको छ भन्ने दर्शक महानुभावहरू यसबारे चर्चा पनि चलेको छ। आगामी फागुन 21 गते तोकिएको चुनाव आउन अब एक महिना मात्रै बाँकी छ। देश चुनावमै भइरहँदा गत साता 3 प्रतिनिधि घटना घटेका हुन्। पहिलो घटना हो पब्लिक डिबेट, दोस्रो घटना हो हत्यारा केपी शर्मा ओलीसँग बस्दिन भन्ने बालेन्द्र शाहको घोषणा र अन्तिम घटना हो दुई अलग अलग पार्टीका उम्मेद्वार एकै मञ्चमा बसेर भोट मागेको। पब्लिक डिबेट चुनावको बेला धेरै मुलुकमा प्रयोग गरिने अभ्यास हो। लोकतन्त्रमा यसलाई सुन्दर पक्ष मानिन्छ। एकै मञ्चमा उम्मेद्वार राखेर उनीहरूको नीति तथा कार्यक्रमहरूबारे पब्लिक सामु बहस गर्न लगाइन्छ। त्यसपछि पब्लिकले जुन उम्मेद्वारको प्रस्तुति र नीति कार्यक्रम मन पराउँछन् उसैलाई मतदान गर्दछन्। तर यहाँ भने त्यो प्रशंसासँगै अर्को पनि घटना जोडिएको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा र रासपा वरिष्ठ नेता बालेन्द्र शाह भावी प्रधानमन्त्रीको दावेदार मानिएको छ। पार्टीले आफ्नो नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेका हुन्। प्रधानमन्त्री हुने दावी गरिरहेका र कैयौंले आकलन पनि गरिरहेका यिनै अनुहारका बीच सार्वजनिक बहस हुनुपर्ने माग उठिरहेको थियो। तर बालेन्द्र शाह बालेनले ओलीसँग एउटै मञ्चमा नबस्ने घोषणा गरिदिए। 76 जना बच्चाको हत्यारा र उसको हतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि हत्यारा, त्यसमा सामेल हुनुभएको बुझिन्छ। बालेनले केपी शर्मा ओलीकै फेसबुक स्ट्याटसमा गएर कमेन्ट ठोकिदिएका थिए। यसैबीच प्रधानमन्त्रीका अर्का दावेदार काङ्ग्रेस सभापति गगन थापाले जहाँ भए पनि आफूहरू पब्लिक डिबेटमा जोसँग पनि बस्न तयार रहेको घोषणा गरे। उक्त पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले त आफ्ना सभापतिलाई टुडी खेलमै भिड्ने भए पनि आफूहरू पठाउन तयार रहेको बताएका थिए। यता काङ्ग्रेस, एमाले र रासपाले आफ्नै दावी गरिरहँदा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा नगरेका तर च्याखे दाउ पाएर नछाड्ने योजना रहेका चुनावमा उत्रिएका अर्का व्यक्ति हुन् पुष्पकमल दाहाल प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले आफू पनि जहाँ भए पनि पब्लिक डिबेट बस्ने घोषणा गरेका थिए। अहिले प्रतिनिधि सभा उम्मेद्वारदेखि प्रधानमन्त्रीको दावेदार रहेका नेताहरू आफ्नो चुनावी केन्द्रमा मत मागिरहेका छन्। बालेन त झनै देश दौडामा छन्। पूर्वबाट फर्किएपछि पछिल्लो एक हप्ता नबित्दै बालेन्द्र शाह बालेनले सुदूरपश्चिम र कर्णाली सहित पश्चिम नेपाल भ्रमण गरिसकेका छन्। गत साताको अर्को घटना पनि रोचक छ। उम्मेद्वारहरूबीच आरोप प्रत्यारोप चलिरहेका बेला चितवन एकका दुई उम्मेद्वारले सबैको ध्यान खिचेका छन्। उनीहरूले एउटै मञ्चबाट चुनावी सौहार्दतर्फ र प्रदर्शन गरेका हुन्। काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र प्रसाद बुर्लाकोटी र एमालेका उम्मेद्वार दावा दुर्जे लामा शुक्रबार एकै मञ्चबाट जितहार जे भए पनि एक अर्कामा सौहार्द सम्बन्ध नटुट्ने घोषणा गरिदिएका हुन्। यसरी दर्शक महानुभावहरू, देशको राजनीतिक स्थिति हेर्ने, चुनावी माहौल हेर्ने हो भने रोचक दृश्य देखिन्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यति बेला दर्शक महानुभावहरू, नयाँ र पुराना को भन्ने नेपालमा दुई ध्रुवमा जनताहरू विभाजित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच अर्को रोचक दृश्य यता जेनजी युवाका नाममा प्रचण्डले सम्बोधन गर्दै म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न भनेका छन्। त्यसैमा दर्शक महानुभावहरू, जेनजी युवाहरूलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले कहिले हत्यारा, कहिले देश लुटुवा, कहिले विदेशी दलाल र कहिले विध्वंस पार्ने भनेर गाली गरिरहेको अवस्थामा यता प्रचण्डले भने ठ्याक्कै विपरीत अभिव्यक्ति दिएका छन्। हो दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू खलनायक बनेर इतिहासको पानामा हराउन नचाहेको बताएका छन्। आइतबार जेनजी युवा र राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आफ्नो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम नलिने समेत बताएका छन्। दर्शक महानुभावहरू, नराम्रोसँग शेरबहादुर देउवाको बहिर्गमन भएपछि प्रचण्ड पनि डराएका हुन्। केपी शर्मा ओलीको स्थिति पनि लगभग लगभग त्यस्तै अन्त्य हुने पक्का पक्की भएको देखेपछि प्रचण्डले पहिल्यै माफी मागेका छन्। उनले भने, यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थे होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो मेरो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम नलिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आफ्नो काम अझै नसकिएको भन्दै संयोजक प्रचण्डले आफू हार मान्न तयार नरहेको प्रश्न पारे। उनले भने, तपाईँहरूले मलाई आज कुन रूपमा देख्नुहुन्छ त्यो तपाईँहरूको स्वतन्त्रता र अधिकारको कुरा हो, तर मेरो अभावमा मेरो उपस्थितिको महसुस तब हुनेछ जब तपाईँहरूले मैले कोरेका परिवर्तनहरूलाई भोग्नुहुनेछ। संयोजक प्रचण्डले मिलेर कुनै पनि युवाले आफ्नो भविष्य खोज्न विदेशिन नपर्ने बेला बनाउन सबैमा समेत आह्वान गरेका छन्। तर दर्शक महानुभावहरू, तारन्तार जेनजी आन्दोलनपछि पछिल्लो समय दर्शक महानुभावहरू केपी शर्मा ओलीले यता जेनजीहरूलाई हत्यारा, विदेशी दलाल लगायतका विभिन्न आरोप लगाउँदै आएका छन्। यसमा भने ठ्याक्कै विपरीत पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभिव्यक्ति दिएपछि यसमा धेरैले सकारात्मक रियाक्ट गरेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचन देशको अस्तित्व, अस्मिता र स्वाधीनता रक्षाका दृष्टिले सर्वाधिक महत्त्वको निर्वाचन भएको बताएका छन्। आगामी निर्वाचन देशभक्त र देशद्रोहीको सङ्घर्ष बीच हुन गइरहेको उनले बताएका छन्। यो निर्वाचन सामान्य निर्वाचन नभएको स्पष्ट पार्दै एमालेका यी नेताले पार्टीको निर्वाचन परिचालन कमिटिका संयोजक समेत रहेका उपाध्यक्ष बादलले आगामी निर्वाचन देशभक्त र देशद्रोहीको सङ्घर्ष रहेको समेत भन्दै उनले आरोप लगाएका छन्। प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय समितिको सातौं बैठकलाई हिजो पार्टी केन्द्रीय कार्यालय च्यासलबाट भर्चुअल सम्बोधन गर्दै उनले आगामी निर्वाचनलाई देश जलाउने र देश बनाउनेहरू बीचको सङ्घर्षका रूपमा बुझ्नुपर्ने बताएका छन्। उपाध्यक्ष बादलले नेकपा एमाले देश बनाउने देशभक्त पार्टी भएको बताउँदै यो निर्वाचनमा नेकपा एमाले जित्नै पर्ने धारणा राखेका छन्। नेकपा एमालेको लक्ष्य आगामी निर्वाचनबाट अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा लोकतान्त्रिक सरकारको पुनर्स्थापना गर्ने रहेको जानकारी गराउँदै बाह्य हस्तक्षेप विरुद्ध प्रतिरोधको सङ्घर्ष सफल बनाउन प्रवासमा रहेका नेपालीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उनले जोड दिएका छन्। उपाध्यक्ष बादलले नेपाललाई युक्रेन बनाउने योजना अन्तर्गत भदौ 23 र 24 गतेको विध्वंसात्मक घटना गराइएको र त्यसको दोस्रो प्रयास निर्वाचनबाट जेलेन्स्की जन्माउने रहेको बताउँदै आगामी निर्वाचनमा देशभक्त लोकतान्त्रिक शक्तिले जित्न आवश्यक रहेको भन्दै नेकपा एमाले देशभक्त भएको बताएका छन्। भदौ 23 र 24 को विध्वंसलाई सही ढङ्गले बुझ्न आग्रह गर्दै उपाध्यक्ष बादलले देशको अस्तित्वसँग जोडिएको आगामी निर्वाचनलाई देशभक्तहरूले जीवन मरणको सङ्घर्षका रूपमा लिनुपर्ने बताएका छन्। एमाले राष्ट्रिय स्वाधीनता रक्षा गर्ने देश र निर्माण गर्ने पार्टी हो भन्ने विगतमा सरकारमा रहेको समयमा कामबाट पुष्टि भएको स्मरण गराउँदै आगामी निर्वाचनबाट पार्टीलाई बहुमतका साथ विजय बनाई देश निर्माणमा नेतृत्व गर्न सफल हुने विश्वास समेत उनले व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यो के आन्दोलन जेनजी आन्दोलन देशद्रोहीको लागि भएको थियो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अधिकांश नेकपा एमालेका नेताहरूले यस्तै पुष्टि गर्न थालेका छन्, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनको चुनावी प्रचार प्रसारमा हिँडेका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। ग्रान्डी अस्पतालले आइतबार विज्ञप्ति जारी गर्दै आइतबार दिउँसो 12:45 बजे उपचारका क्रममा निधन भएको जानकारी दिएको हो। जारी विज्ञप्तिमा लेखिएको छ, इन्टेन्सिभ केयर युनिटका बावजुद 48 घण्टापछि न्युरोलोजिकल अवस्थामा कुनै सुधार देखा परेन र मस्तिष्कको कार्यक्षमता पुनः प्राप्तिको कुनै सङ्केत थिएन। बिरामीको परिवारलाई उनको अवस्थाबारे विस्तारमा परामर्श दियो। चिकित्सकीय प्रोटोकल अनुसार मस्तिष्कको कार्यक्षमता परीक्षण गर्न एप्रिया परीक्षण गरियो, जुन पोजिटिभ थियो, जसले स्वतः श्वास प्रश्वास नभएको जनाउँछ र उहाँको 12:45 बजे निधन भएको जानकारी गराउँदछौँ। अस्पतालका अनुसार उनलाई सब अरेक्नोइड ह्यामरेज भएको बताइएको छ। आसाममा बालेन्द्र शाह बालेनको चुनावी प्रचार प्रसारमा सहभागी भइरहेका बेला एक्कासी बेहोस भएका थिए। उनी चलचित्र पत्रकार सङ्घ नेपालका निवर्तमान अध्यक्ष समेत रहेका थिए। त्यसपछि उनलाई सेनाको हेलिकप्टर मार्फत तत्काल काठमाडौँ ल्याई काठमाडौँको ग्रान्डे अस्पतालमा भर्ना गरिएको थियो। उनी बालेन्द्र शाहसँग सुदूरपश्चिममा यात्रामा थिए। आसाममा अचानक अचेत भएका चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष समेत रहेका 45 वर्षीय सिटौला बालेन्द्र शाहको टोलीसँगै केही दिनदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशको भ्रमणमा रहेका थिए। गत शुक्रबार बिहान करिब 9:45 बजे आसामको मङ्गलसेन जाने क्रममा एक स्थानमा चियाखाना गाडीबाट ओर्लिने क्रममा उनी गाडीबाट लडेको बताइएको छ। दर्शक महानुभावले, यसैबीच यता भारतीय बजेटमा नेपाललाई 800 करोड रुपियाँ भारु अनुदान दिने घोषणा गरिएको छ। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2063 र 2027का लागि 800 करोड भारतीय रुपियाँ अनुदान दिने भएको छ। आइतबार भारतीय अर्थमन्त्री निर्मला सीतामण्डलले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्ष बराबर नै भारु 8 अर्ब 12 खर्ब रुपियाँ 80 करोड नेपाली अनुदान दिने उल्लेख गरिएको छ। यसैबीच चालु आर्थिक वर्षमा भारतले नेपाललाई भारु 830 करोड रुपियाँ उपलब्ध गराउने संशोधित अनुमान छ। यसअघि सुरुमा भारतले 800 करोड अनुदान दिने घोषणा गरे पनि पछि संशोधन गरेर 830 करोड पुर्याएको थियो।